यसमा I think कस्तो लाग्यो भन्नै पर्दैन, मनको शान्ति हुने ठाउँ होइन। अनि एकदम भगवान्को ठाउँमा हुँदा अभियसली एउटा पवित्र फिल हुन्छ।
पूजा शर्मा धार्मिक किन?
होइन, यो सबै थोक I think हाम्रो एउटा ट्रस्ट हो जस्तो लाग्छ होइन। भगवान्प्रतिको सानैदेखि एउटा अब सिकाइएको भनौँ न, आज धरतीको हामी जुन चाहिँ पाइला टेक्छौँ नि त्यही नै एउटा हाम्रो भगवान् हो भनेर सोचेको। भगवान् के हो हामीले देखेको छैन, धरती आकाश हावा नै नै त्यही सोच्छु म।
यहाँलाई यो आरतीको आज आठौँ दिन पशुपतिनाथको प्राङ्गणमा भइरहेको आरतीको आठौँ दिनमा जब यो भजनहरू सुन्नुभयो, आरती सुन्नुभयो, कस्तो लाग्यो? जब महादेवलाई मैले पनि हेरिरहेको थिएँ, पुरै मग्न भइरहनु भएको थियो, मलाई बोलाउन पनि त्यो ध्यानबाट भङ्ग गरेको हो कि जस्तो महसुस भइरहेको थियो। त्यो बेलामा महादेवसँग के कस्तो मनको कुरा गर्नुहुन्छ यहाँले, सुटुक्क भनिदिनु न।
म चाहिँ कहिले पनि माग्दिनँ, किनभने उहाँलाई सबै थाहा छ मेरो जिन्दगीमा, हाम्रो सबैको लाइफमा के भइरहेछ। I think भगवान्लाई तपाईँ हामीले माग्नु पर्छ। मलाई कहिले कहिले के लाग्छ, माग्नु हुँदैन जस्तो लाग्छ क्या, किन उहाँलाई हाम्रो हरेक चिज थाहा छ क्या, उहाँको त हामी सन्तान हो नि त। त्यही हो।
त्यसै गरेर यो पशुपतिनाथको आरतीको लागि विशेष के भन्न चाहनुहुन्छ? कस्तो लाग्यो आज आउनुभयो पहिलो दिन होइन, कस्तो लाग्यो, कस्तो महसुस भयो? र जति पनि यहाँहरूलाई मन पराइदिने देश तथा विदेशमा जति पनि यहाँको फ्यान्सहरू हुनुहुन्छ सबैजनालाई यो पशुपतिनाथको आरतीको बारेमा के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल त बुढा सुब्बा हाम्रो नवराज दाईलाई नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने जो कोही विदेशमा हुनुभएकोलाई पनि नजिकबाट पशुपति नजिक फिल हुन्छ, यो लाइभ टेलिकास्ट गरिदिइरहनु भएको छ, त्यो सबभन्दा एकदमै धर्मको काम हो जस्तो लाग्छ। किनभने सबैजनाले भ्याउँदैन र जान पनि पाउँदैन, तर घरै बसेर पनि एउटा आस्था, एउटा भगवान्लाई नजिक सोच्ने त्यो ठाउँ भएपछि हाम्रो बुढा सुब्बालाई नै I think नामै यति राम्रो छ होइन, उहाँलाई नै धेरै धेरै धन्यवाद र यस्तो काम अझै गर्दै जानुहोस्। आरती मात्रै होइन, हरेक चिज बिहान उठेदेखिको बेलुकासम्म पशुपतिमा के के हुन्छ त्यो हरेक चिज हुन त हाम्रो लाइफमा देखाइरहनुहुन्छ, अझै राम्रो राम्रो कामहरू गर्दै जानु भन्न चाहन्छु। सकेसम्म अझै बुढा सुब्बालाई जति माया गर्नुभएको छ, हेरिरहनु भएकोले अझै पनि माया गरिदिनु भन्न चाहन्छु।
यहाँ चलचित्र जगतमा एक उदाहरणीय नायिका हुनुहुन्छ र धेरैजना नायक नायिका मध्ये पनि यसरी प्रत्यक्ष रूपमा कमै आउनुहुन्छ आरतीमा हेर्नको लागि, पूजापाठ गर्नको लागि आए पनि लजाउनुहुन्छ। चलचित्र क्षेत्रमा यस्ता जति पनि नायक नायिकाहरू हुनुहुन्छ उहाँहरूलाई विशेष यो आफ्नो धर्म संस्कृति र यो आरतीको बारेमा के सन्देश दिनुहुन्छ उहाँहरूलाई चाहिँ, जो चलचित्र जगतमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
I think सबैको आफ्नो स्टाइल होला, कसैलाई आफ्नै भित्र मनमा हुन्छ, कसैलाई ओपन गर्न मन लाग्छ, कसैलाई के, त्यो सबैको आफ्नै सोच हो होइन। म चाहिँ कसो हुनाले अलिकति सबैसँग भिजेर नै सबैको आशीर्वाद लिउँ, सबैजना म जहिले पनि नमस्कार किन गर्छु भने उहाँहरूको गुण ममा सरोस् भनेर म नमस्कार गर्ने, सकेसम्म मान्छेहरूलाई भेट्ने रिजन चाहिँ उहाँको सकारात्मक चिजहरू मेरोमा आओस् है भन्ने फिल र आफ्नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। र सबैले धर्म गर्ने आफ्नै तरिका हुन्छ जस्तो लाग्छ मलाई।
महादेवको प्राङ्गण पशुपतिमा पाइला टेक्ने बित्तिकै कस्तो महसुस गर्नुभएको छ मनैबाट?
एकदम हल्का, आफ्नो टेन्सन प्रेसर आफ्नो कामहरू सबै बिर्सेर नतमस्तक भएर यहीँ बसिन्छ।
एकदम एकदमै कस्तो खुसी लाग्यो हाम्रो आठौँ दिनमा उहाँ आउनुभयो र सबैले माया गर्ने लोकप्रिय नायिका भएर पनि नायक जस्तो भूमिका हुन्छ उहाँको चलचित्रमा, मनमा केही पाप नराखी सबैको बारेमा बोल्नुहुन्छ। जस्तो महादेवको नेचर छ त्यस्तै उहाँमा त्यो गुण पनि छ, सायद त्यसैले उहाँलाई हरेक आरती जुट्छ होला। हामी यस आरतीको आठौँ दिनमा विशेष कामना गर्छौँ यहाँको उन्नति, प्रगति, सफलता र हरेक चलचित्र संसारभरले हेरुन् र उदाहरणीय जसरी बनिरहनु भएको छ त्यसरी नै एक सक्षम नायिकाको रूपमा अगाडि बढ्नुहोस् र महादेवको कृपा सदैव यहाँ र यहाँको परिवार र चलचित्र जगत क्षेत्रमा रहिरहोस् भनेर शुभकामना गर्दछौँ। धेरै धेरै धन्यवाद आजको समयमा यहाँ आइदिनु भयो।